Are watching BMHD Television.
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 29 गते बुधबार, तदनुसार सन् 2019 जुन 12 तारिक, ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि, हस्ता नक्षत्र, व्यतिपात योग, तैतिलकरण आनन्द आदि योगमा आज आनन्द योग। दर्शकवृन्द, आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा अत्यन्त सफल हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू सुरुवात नगर्नुहोस् र यात्रा पनि नगर्नु नै राम्रो हुनेछ। दर्शकवृन्द, आज गङ्गा दशहरा स्नान। यो दशहरा स्नान किन भनिन्छ, किन आजको दिनलाई चाहिँ यो दशहरा भनिएको हो भन्ने चाहिँ यहाँहरूको मनमा जिज्ञासा हुन सक्छ। दर्शकवृन्द, वास्तवमा ज्येष्ठे मासी सिते पक्षे दशम्यां बुधहस्तयोः व्यतिपाते गरानन्दे कन्या चन्द्रे वृषे रवौ दशयोगे नर स्नात्वा सर्वपापैः प्रमोच्यते। आज 10वटा चिजको योग परेको हुन्छ दर्शकवृन्द। जेठ महिनामा, जेठ महिना पक्षमा शुक्ल पक्ष, तिथिमा दशमी अनि बुधबार, हस्ता नक्षत्र पाँचवटा भयो। त्यस पछाडि व्यतिपात योग अनि गरकरण आनन्द योग अनि चन्द्रमा चाहिँ कन्या राशिमा र सूर्य वृष राशिमा। यी कुराहरू भएको दिन नै 10वटा योग, दश योग भनिन्छ दर्शकवृन्द। जेठ महिना 1, शुक्ल पक्ष 2, दशमी तिथि 3, बुधबार 4, हस्ता नक्षत्र 5, व्यतिपात 6, गर 7, आनन्द 8, चन्द्रमाको बसाई कन्या राशिमा 9 र सूर्यको बसाई वृष राशिमा 10। यो 10 योग जुन दिनमा पर्छ त्यो योगमा चाहिँ अब तीर्थमा गएर, गङ्गामा गएर चाहिँ स्नान गरियो भने सम्पूर्ण पापहरू, यहाँ अब अर्को दशहरा भनेको 10 प्रकारका पापहरूलाई हरण गरिदिने दिन हो। आज हाम्रो 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्। यी कर्मेन्द्रियद्वारा भनौँ, यी 5 ज्ञानेन्द्रिय र कर्मेन्द्रियद्वारा गरेका जति पनि पापहरू छन् ती सम्पूर्ण पापबाट मुक्त बन्न सकिन्छ दर्शकवृन्द। आज गङ्गा स्नान गर्नाले आज विशेष गरी गोसाइकुण्ड अथवा कुनै महत्त्वपूर्ण तीर्थस्थलमा गएर अथवा आफ्नो घरको नजिकै रहेको गङ्गामा गएर स्नान गर्नुहोस् र यो चाहिँ जुन दशहरा स्नानको जुन पुण्य हो त्यो आर्जन गर्नुहोस् र त्यसमा बताए अनुसारको फललाई प्राप्त गर्नुहोस् र कायिक, मानसिक र वाचिक जति पनि पापहरू छन् ती पापहरूबाट चाहिँ मुक्त बनेको अनुभूति गर्नुहोस्। दर्शकवृन्द, यो गङ्गा दशहरा आजको दिन रहेको छ। दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन रहेको छ। म को हुँ, मेरो कर्तव्य के हो, म के गर्नाले मलाई शान्ति मिल्दछ, सन्तुष्टि प्राप्त हुन्छ, के गर्नाले म यो सांसारिक दुःख जन्जालबाट म मुक्त हुन सक्छु भन्ने हरेकलाई चाहना हुन्छ। दर्शकवृन्द, हामी सांसारिक दुःख जन्जालमा केवल भड्किरहेका छौँ, भौतारिरहेका छौँ। अतः यो भड्किएको आत्मा भनौँ अथवा भौतारीको यो मन भनौँ, यो मनलाई मलम लगाउनको लागि उद्बोधनात्मक प्रवचन श्रवण गर्नु, त्यस प्रवचनमा भने अनुसारका कुराहरू जीवनमा उतार्नु महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द। तसर्थ यहाँहरूको जीवनको एउटा अमृतको रूपमा, भवरोगको औषधिको रूपमा डाक्टर स्वामी ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गुरुद्वारा सम्पूर्ण कलिकालमा जन्मिएका जीवात्माहरूको उद्धारको लागि गरिएको अमृतमय उद्बोधनात्मक प्रवचन अब यहाँहरूको लागि।
भने के कोही कठिन छैन। यो घडा उत्पन्न हुनुभन्दा पहिले माटोमा घडा छैन भने हो यो प्रागभाव, प्राग अभाव, प्रागभाव। कारणले प्रागभावको जो प्रतियोगी हुन्छ त्यो काल परिच्छिन्न हुन्छ। त्यसै गरी घडा वस्तु परिच्छिन्न पनि हुन्छ। कपडा घडा होइन, घडी कपडा होइन, कपडा टेबुल होइन, टेबुल घडी होइन। घडा कपडा होइन भन्दाखेरि घडाको अभाव कपडामा पाइयो। घट प्रतियोगी भेदाधिकरणम पट भनेको हुनाले घडाको अन्योन्यभाव पनि पाइयो, घडाको प्रागभाव पनि पाइयो, घडाको अत्यन्ताभाव पनि पाइयो। भएको हुनाले घडा मिथ्या हो, नाशवान हो, विनाशी हो। त्यस्तो तिम्रो आत्मा हो त? ल भन, आत्माको अत्यन्ताभाव पाइन्छ कि पाइँदैन? एउटा पण्डितजीलाई मैले सोधेँ, पण्डितजी अमेरिकामा आत्मा छ कि छैन भएर भन्दाखेरि नाक चेप्र्याएर भने, स्वामीजी तपाईँ के हो यो, तपाईँ जस्तो विद्वानले यस्तो भन्न सुहाउँछ, त्यस्तो त्यो गाईखाने मुलुकमा कसरी आत्मा हुन्छ, त्यहाँ त छैन भन्थ्यो त्यो पण्डितले। अरे भाइ, आत्मा जहाँ पनि हुन्छ, आत्माको अत्यन्ताभाव हुँदैन। जसरी गाग्राको जमिनमा बस्ने गाग्राको अत्यन्ताभाव पहाडमा जसरी पाइन्छ, आत्मा नेपालमा बस्ने नेपालको आत्माको अत्यन्ताभाव भारतमा, भारतमा जो आत्मा छ त्यसको अत्यन्ताभाव नेपालमा, त्यसै गरी चिन, जापान, युरोप, अमेरिकातिर त्यसको अभाव पाइँदैन, यो सर्वत्र छ। अत्यन्ताभाव नपाइने भए अत्यन्ताभाव प्रतियोगी भएन, अत्यन्ताभाव प्रतियोगी भए देश परिच्छिन्न हुन्थ्यो, अत्यन्ताभावै पाइँदैन। यो पनि समझमा आइहाल्यो तिमीहरूलाई। त्यसै गरी त आत्माको प्रागभाव पाइन्छ कि पाइँदैन? जसरी घडाको प्रागभाव माटोमा पाइन्छ, त्यसै गरी आत्माको प्रागभाव पाइन्छ कि पाइँदैन प्रश्न उठ्छ। त आत्माको प्रागभाव पनि छैन। किन? जुन समयमा कुनै पनि पदार्थ थिएन, माया थिएन, मायाको कार्य पञ्चमहाभूत थिएन, पञ्चमहाभूतका कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, शरीर सम्बन्धी स्त्रीपुत्र आदि थिएनन्, त्यस बखतमा आत्मा थियो भनेपछि प्रागभाव कसरी भयो त? सदैव सौम्येदमग्रासीत् एकमेवाद्वितीयम्। उपनिषदले भन्छ जुन बखतमा कुनै वस्तु थिएन त्यस बखतमा पनि आत्माको अभाव थिएन भनेपछि प्रागभाव त पाइएन। त्यस प्रागभाव पाएको भए काल परिच्छिन्न हुन्थ्यो। त्यसै गरी अन्योन्य भाव पनि पाइँदैन। यो घडी आत्मा होइन भन्नै मिल्दैन। त्यो सबको आत्मा, त्यो आत्मा घडीको आत्मा पनि त्यही हो, टेबलको आत्मा पनि त्यही हो। किन आत्माको सत्ता नभइकन टेबल सिद्ध हुँदैन, आत्माको सत्ता नभइकन घडी सिद्ध हुँदैन, आत्माको सत्ता नभइकन कुनै वस्तु सिद्ध नहुने भएको हुनाले न वस्तु तोस्ति सार्वात्म्यात्, सबको अधिष्ठान भएको हुनाले उसको अन्योन्याभाव पनि पाइँदैन। त्यस कारणले आत्मा कस्तो चिज हो भन्दाखेरि जसमा देशकृत परिच्छेद छैन, कालकृत परिच्छेद छैन, वस्तुकृत परिच्छेद छैन। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि लिमिटेसन भन्छ, माने there is no limitation of the space, neither there is any limitation of the time, nor there is any limitation of an object also. It means the self is residing everywhere at all times and in everything. There is no such place where there is no self, where the self does not exist. There is no time when the self does not exist. There is no object in which the self does not exist. It means the self is residing everywhere at all times in everything. देशकृत, वस्तुकृत, कालकृत त्रिविध परिच्छेद शून्य। त्यसै गरी यसलाई सजातीय विजातीय स्वगत भेद शून्य पनि भन्दछन् आत्मालाई। यो पारिभाषिक शब्दको मैले व्याख्या गरेको। एउटा आत्माको विषयमा के भन्यो? देशकृत वस्तुकृत कालकृत त्रिविध परिच्छेद शून्य आत्मा छ भन्ने कुरो त्यसको विवेचन भयो। त्यसै गरी सजातीय विजातीय स्वगत भेद पनि छैन भन्न खोज्या के?
एउटा कुनै ठुलो रुख छ, त्यो रुखमा हाँगा पनि छन्, पातहरू पनि छन्, अरू साना साना हाँगाहरू, ठुला ठुला हाँगाहरू, जराहरू फैलेका छन्। एउटा ठुलो रुख छ। अब त्यो रुखमा अहिले मैले बताइहालेँ, पात, फल, फुल, हाँगा, जरा। अब पात फुल होइन, फुल पात होइन, जरा हाँगा होइनन्, हाँगा जरा होइन भन्नु मिल्छ मिल्दैन? हो, एउटै रुखमा जराको भेद हाँगामा छ, हाँगाको भेद जराहरूमा छ, रुखको जराहरूमा, फुलको भेद फलमा छ, फलको भेद फुलमा छ। यसलाई भन्छ स्वगत भेद। स्वस्मिन गतः भेद स्वगत भेद। एउटै वृक्षमा, यो तिमीहरूलाई अझ कठिन भयो भने अझ सरल म बताउँछु। शरीर तिम्रो एउटै हो, एउटै शरीरमा तिम्रो खुट्टा पनि छ, हात पनि छ, नाक पनि छ, कान पनि छ, आँखा पनि छ, यी सब छन्। हात गोडा हो त, हात र गोडा एउटै चिज त होइन। गोडा हात हो त, गोडा हात पनि होइन। यसलाई भन्छ अन्योन्य, अन्योन्य अभाव। तर एउटै शरीरभित्र बस्ने अवयवहरूमा एउटाको अर्कोमा अन्योन्य अभाव भएको हुनाले स्वगत भेद भन्नु, भेद भन्नु, अन्योन्य अभाव भन्नु, अन्यत्व भन्नु एउटै चिज हो। त्यस कारणले स्वगत भेद भइहाल्यो। अब सजातीय भेद भनेको एउटा वृक्षको भेद अर्को वृक्षमा बस्यो भने सजातीय भेद, एउटा मनुष्यको भेद अर्को मनुष्यमा बस्यो भने मनुष्य जाति छ नि त्यहाँ, सजातीय भेद भयो। अब ढुङ्गाको भेद वृक्षमा बस्यो, वृक्षको भेद ढुङ्गामा बस्यो भनेदेखि विजातीय भेद हो। उसमा पाषाण त जाति छ, यसमा वृक्ष त जाति छ। सजातीय विजातीय स्वगत भेद शून्य वृक्षस्य स्वगतो भेद पत्रपुष्प फलादिभि वृक्षान्तरात् सजातीय विजातीय शिलादितः। ल, यो पनि भयो। अब आत्मामा त्यो पनि छैन। किन छैन भन्दाखेरि आत्मामा कुनै अवयवै छैन। रुखको त अवयव थियो र पो, जरा थिए, पात फल फुल भएको हुनाले स्वगत भेद थियो। आत्मामा अवयव नभएको हुनाले आत्मामा स्वगत भेद पनि छैन। आत्मा धेरै भए जसै धेरै रुखहरू हुन्छन्, वृक्ष जाति, आत्मा एउटै छ, त्यस कारणले सजातीय भेद पनि छैन, विजातीय भेद पनि छैन। किनकि संसारलाई यदि विजातीय मान्नु पाए भए त विजातीय भेद हुन्थ्यो। संसारको आफ्नो सत्तै छैन। आफ्नो सत्ता नभएको हुनाले संसारलाई विजातीय हामीले मान्न सकेनौँ, नसकेका हुनाले विजातीय भेद पनि छैन। यच्चास्य सन्ततो भावः तस्मात् आत्मेति कीर्त्यते। माण्डुक्य उपनिषदलाई अत्यन्त उत्कृष्ट उपनिषद मानिन्छ। यसमा के छ भनेदेखि अकार उकार मकारको विवेचनद्वारा, ओंकारको विवेचनद्वारा, माण्डुक्य उपनिषदमा अरू केही पनि छैन। माण्डुक्य उपनिषदको प्रतिपाद्य विषय के हो भने ओंकारको विवेचन हो। ओंकारको विवेचनद्वारा मोक्षलाई प्राप्त गर्ने। अ उ म र तुरीय, यहाँ त्यस्तो छ। माने ओंकारमा तिनवटा पाउ, माने तिनवटा माने अक्षर छन्, अ उ म, एउटा अमात्र छ, चारवटा भयो, अ उ म र अमात्र। यतापट्टि आत्माका के भयो भने चार पाउ भए, विश्व, तैजस, प्राज्ञ र तुरीय। जो ओंकारका मात्रा हुन् त्यही नै आत्माका पाउ हुन्, जो आत्माका पाउ हुन् त्यही ओंकारका मात्रा हुन्। पादा मात्रा न संशय भनेर भनिएको छ। त्यस कारणले जाग्रतको अभिमानी के भयो त? विश्व भयो। अकार अकार संज्ञ पुरुष हो यी विश्वको उकारक तै सहिर्यते क्रम प्राज्ञो मकार परिपठ्यते खिले रामगीतामा पनि आउँछ। त्यस कारणले अ भनेको जाग्रतको अभिमानी विश्व, उ भनेको स्वप्नको अभिमानी तैजस, म भनेको सुसुप्तिको अभिमानी प्राज्ञ। अझै तुरीय भइहाल्यो, अमात्र तुरीय। जो तुरीय तत्त्व हो त्यही ब्रह्म तत्त्व हो। त्यस कारणले वेदान्त सिद्धान्तमा आत्मा अलग ब्रह्म अलग भन्ने कुरो हुँदैन।
जो आत्मा हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही आत्मा हो। आत्मा वा इदमेव अग्रे आसीत भनेर आत्मा शब्दको प्रयोग। ब्रह्म त्यहाँ भनेको छैन, आत्मा भनेको छ। वेदान्त सिद्धान्त आत्मा र ब्रह्म एउटै हो। काहीँ त्यसलाई ब्रह्म भन्छन्, कहीँ त्यसलाई आत्मा भन्छन्। बृहत्वात् ब्रह्मणत्वात् वा आत्मैव ब्रह्मेति गीयते भनेर भनेको छ। बृहत् भनेको व्यापक भएको हुनाले र ब्रह्मण भनेको पोषण गर्छ। ब्रह्मण बृहि ब्रह्मणे पोषण गर्नु। जसरी एउटा बच्चो जन्म्यो, त्यो जन्मेको बच्चालाई आमाले बहुत पोषण गर्छिन्, बहुत विधिपूर्वक त्यसलाई तेल लगाउने, लिटो खुवाउने, काखा लिएर सुत्ने, छोड्दै छोड्दिन आमाले बच्चालाई। भन् जस्तै आमाले पोषण गरे नि त्यो आत्माले तिमीलाई पोषण गरेको छ कि छैन त ल भन त। एउटा कुनै बच्चो जन्म्यो, बच्चो जन्मिने बित्तिकै आत्मा त्यहाँबाट हिँड्यो भने त्यसबाट केही काम हुन्छ त? आँखाबाट त्यसले देख्दा पनि देख्दैन, कानले सुन्दा पनि सुन्दैन, मर्यो त्यो। अब त्यहाँ आत्मा छ र पो आमाले व्रत पोषण गर्छिन् कि त्यो आत्माले व्रत पोषण गर्छ? आमाले भन्दा त्यो आत्माले व्रत पोषण गरेको छ। आमालाई पनि पोषण गर्ने त्यही आत्मा हो। आमाभित्र आत्मा बसेको छ र पो आमामा पोषण गर्ने क्षमता आएको छ। त्यो भन्न खोजेको ब्राह्मण भनेको शरीरभित्र त्यो आत्मा बसेको छ। जुन आत्माको अभावमा तिम्रो केही अस्तित्व सिद्ध हुँदैन। त्यसलाई उपनिषदमा नचिकेतालाई भन्नुहुन्छ यमराज, देहात् विमुच्यमानस्य किमत्र परिशिष्यते एतद् वै तत्। तिमीले सोधेको तत्त्व यही हो नचिकेता। त्यो तत्त्व शरीरबाट बाहिर निक्लिसकेपछि तिम्रो कुनै अस्तित्व सिद्ध हुँदैन। भनिसकेपछि जसको अभावमा तिम्रो शरीरमा कुनै क्रियाकलाप हुँदैन, कुनै गतिविधि हुँदैन भने त्यसलाई कति मान्यता दिनुपर्ने होला तिमीले विचार गरिराख। बहुत खेद प्रकट गर्दै ब्रह्माजीले भन्नुभएको छ ब्रह्मस्तुतिमा, भागवतमा आउँछ, त्वाम आत्मानं परम मत्वा परम आत्मानमेव च आत्मा पुनर्बहिर्मृग्य अहोग्य जनताज्ञता। जुन आत्माको अभावमा शरीरको कुनै अस्तित्व हुँदैन, त्यसलाई चाहिँ टाढा राख्छ अरे। शरीरको पालन पोषणमा लाग्छ, शरीर सम्बन्धी त्रिपुत्र आदिको पालन पोषणमा कमाउने धमाउनेमा पुरा समय खर्च गर्छ त्यो व्यक्ति, पर आत्माको वास्तै गर्दैन, पर राख्छ। त्वाम आत्मानं परम मत्वा परम आत्मान, शरीरमा अहम बुद्धि गर्छ, शरीर सम्बन्धी त्रिपुत्र आदि अहम, त्यो बहुत ठगिएको मान्छे हो, याद गरिराख। ब्रह्मस्तुतिमा शरीरभित्र आत्मा बसिरहेको छ, उसले मलाई हेर्ला चिन्तन गर्ला भनेर आशा गर्छ, ऊ बाहिर बाहिरतिर जान्छ। तिम्रो शरीरभित्र त्यो तत्त्व छ। यसैलाई तुरीय तत्त्वको वर्णन गर्दै माण्डूक्य उपनिषदको सातौँ मन्त्रमा बहुत राम्रोसँग 17वटा विशेषणद्वारा आत्मतत्त्वको विवेचन भएको छ। सातौँ मन्त्रले तुरीय ब्रह्मतत्त्वको प्रतिपादन यस प्रकार गरेको छ। नान्तः प्रज्ञं न वैष्प्रज्ञं नोभयतः प्रज्ञं न प्रज्ञानघनं न प्रज्ञं न प्रज्ञम् अदृष्टम् अव्यवहार्यम् अग्राह्यम् अलक्षणम् अचिन्त्यम् अपव्यपदेश्यम् एकात्मत्यसारं प्रपञ्चोपशमं शान्तं शिवम् अद्वैतं चतुर्थं मन्यन्ते स आत्मा सविज्ञेयः। ल, चतुर्थ पाद भनेको यो हो। वेद मन्त्रले आत्माको यस्तो व्याख्या गर्छ। अब नान्तःप्रज्ञ भने के हो? अन्तःप्रज्ञ शब्दको अर्थ हुन्छ यहाँ प्रज्ञा, अन्तःप्रज्ञ भनेको वासनामय प्रज्ञालाई अन्तःप्रज्ञ भन्यो। माने अन्तःप्रज्ञको अर्थ चाहिँ यो पारिभाषिक हो, माने स्वप्नको अभिमानी तैजसलाई यहाँ अन्तःप्रज्ञ भनेको। वासनामय प्रज्ञा छ नि उसको प्रज्ञा के हो? वासनै हो। अब त्यो अन्तःप्रज्ञ यो होइन भन्न खोज्या, निषेध मुखले यहाँ आत्माको प्रतिपादन गरिएको छ। किनभने विधि मुखले गर्नुभन्दा निषेध मुखले गर्दाखेरि मान्छेलाई प्रभाव पर्छ, मान्छेलाई ठ्याक्कै पुर्याइदिन्छ निषेध मुखको वर्णनले। उपनिषदले भन्छ नि नेति नेति न इति न इति, यो निषेध मुख हो। भनेको मतलब ब्रह्ममा माया पनि छैन, मायाको कार्य पञ्चमहाभूत पनि छैन, पञ्चमहाभूतको कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, शरीर सम्बन्धी स्त्री पुत्र आदि केही पनि छैन। के छ त? म मात्र छु, अहम ब्रह्मास्मि। यो निषेध मुख। उपनिषदले भन्छ नि नेति नेति न इति न इति, यो निषेध मुख हो। एकेन नेति पदेन माया कार्यस्य प्रपञ्चस्य निषेधः क्रियते, अपरेण नेति पदेन मायाया निषेधः क्रियते, न इति न इति। हो, त्यही कुरालाई यो नान्तः प्रज्ञम, न बहिष्प्रज्ञम, नो भयत प्रज्ञम। अर्को रहस्य म तिमीलाई बताइनँ। विधिमुखले आत्माको वर्णन गर्यो भनेदेखि आत्मा मिथ्या हुने धेरै सम्भावना छ, खतरा छ यार, खतरे की घन्टी है। विधिमुखले वर्णन गर्दाखेरि, विधिमुखले वर्णन गर्नु भने के हो? शब्दले त्यसलाई सङ्केत गर्नु भनेपछि शब्द ठुलो भयो कि ब्रह्म ठुलो भयो? शब्दले ब्रह्मको प्रतिपादन गरिसकेपछि म तिमीहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, शब्द ठुलो कि ब्रह्म ठुलो? शब्द ठुलो भयो, शब्दले भन्यो। त्यस कारणले ब्रह्मको स्वयं प्रकाशतामा हानि आउने भयो विधिमुखले वर्णन गर्दाखेरि। निषेधमुखले वर्णन गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यो शब्दको असर ब्रह्ममा पर्दैन, ब्रह्मदेखि अतिरिक्तमा पर्छ। शब्दले केलाई उडाइदिन्छ? ब्रह्मलाई नछोइकन। यो याद गरेर शब्दले के गर्छ? ब्रह्मलाई नछोइकन माया र मायाको कार्यलाई उडाइदिन्छ, ब्रह्मलाई छुँदै छुँदैन। नछोएपछि त शब्दले विषय गरेन, खतरालाई हटाइदियो। माया बाधक हो, ब्रह्मलाई बुझ्नका लागि बाधक वस्तु के हो? माया हो। ब्रह्मलाई बुझ्नका लागि अर्को बाधक वस्तु के हो? मायाको कार्य पञ्चमहाभूत, पृथ्वी, आप, तेज, वायु, आकाश, पञ्चमहाभूत। पञ्चमहाभूतका कार्य शरीर, इन्द्रिय, मन, बुद्धि, शरीर समाज त्रिपुत्र आदिलाई फुट्टै उडाइदिन्छ, शब्दले उडाइदिन्छ, ब्रह्मलाई छुँदैन। निषेधमुखले गर्दाखेरि, विधिमुखले गर्दाखेरि सिधै ब्रह्मलाई छुने भएको हुनाले ब्रह्म मिथ्या हुन्छ भनेर अनिखेर माण्डुक्य उपनिषदले निषेधमुखद्वारा सातौँ मन्त्रले निषेधमुखद्वारा ब्रह्मको प्रतिपादन गरे हो। शङ्कराचार्यले भाष्यमा यो कुरा स्पष्टमा लेख्नु भएको छ। निषेधमुखमा किन निषेधमुखले ब्रह्मको वर्णन गर्नु पर्यो, विधिमुखले गरे भइहाल्छ नि भनेर भन्दाखेरि विधिमुखले गर्दाखेरि खतरे की घन्टी है। त्यो अन्तःप्रज्ञ भनेको के हो? तैजस, त्यो यो होइन। बहिष्प्रज्ञ भनेको के हो? विश्व, त्यो यो होइन। घनप्रज्ञ भनेको के हो? प्राज्ञ, त्यो होइन। यसको विशेष विवेचन फेरि पछि।
You are watching BM HD Television.